यो चाहिँ कफी ग्राइन्डर। अब तपाईँको कफी ग्राइन्डरको चाहिँ पार्ट्सहरू के के हो, कसरी हो, यसले काम गर्ने भन्ने कुरोदेखि लिएर सबै कुरो। अब यो यसमा चाहिँ हामीले बिन्स राखिन्छ। हामीले यहाँ बिन्स हाल्ने, बिन्सहरू चाहिँ हामीले यहाँ राखिन्छ। त्यसपछि यो स्लाइड गर्ने छ यहाँ, यो बिन हपरबाट यता बरमा जानलाई स्लाइड गर्ने। हामीले कति कफी, किनभने कफी धेरै फाल्दा नि भएन, कति फाल्ने भनेर। देखि लिएर एरोप्रेसको लागि, फ्रेन्च प्रेसको लागि गर्नुहुन्छ भने अलिक कोर्स हुनुपर्यो। त्यसपछि यहाँ छ पावर बटन। हाम्रो पावर बटन अन गरेपछि चाहिँ मेसिन अन हुन्छ। त्यसपछि पिन्न थाल्छ र तपाईँको यतापट्टि यो बरबाट यतापट्टि निस्किन्छ डोजर कम्पार्टमेन्ट। यसलाई चाहिँ हामीले डोजर कम्पार्टमेन्ट भनिन्छ, किनभने यसमा कफीको डोजहरू आएर बसेको हुन्छ।
हेर्नु झर्दैछ, मिठो स्टिम झर्दैछ। अलि नजिक आएर देखाउनु होला। यो भयो एस्प्रेसो। अब एस्प्रेसोमा चाहिँ यो बडी भयो, यो हट र यो क्रेमा, यो तिनवटा लेयर हुन्छ र यो तिनवटा लेयर हामीले घोलेर खाँदाखेरि कफीको बल्ल एक्ज्याक्ट टेस्ट आउँछ।
म त सिकाइ त बल्ल यार।
ट्याङ्की, प्रेसर बार, यो प्रेसर बार, यो ग्रुप हेड भयो, ट्याङ्की, वाटर सोर्स अनि यो मोटर। यो मेन बोर्ड।